खह्रो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ।
Dish Home Fiber Net.
नमस्कार आदरणीय श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नका लागि उपस्थित भएको छ। आजको नेपाली बहसमा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र आज रमाइलो शनिबार हामी गीत र सङ्गीतको बारेमा, मनोरञ्जनको बारेमा, लोकभाकाको बारेमा, लोक संस्कृतिको बारेमा र नेपाली चलचित्रको बारेमा आज हामी समीक्षा गर्दैछौँ। र सबैको ध्यान अब प्रधानमन्त्री शेरबहादुर देउवातिर केन्द्रित भएको छ। उहाँले मन्त्रीमण्डल कहिले विस्तार गर्नुहोला र कहिले सरकारलाई पूर्णता दिनुहोला, त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ। र नेपाली कङ्ग्रेसको महाधिवेशन समयमा होला कि नहोला, भदौ 16बाट काठमाडौँ महाधिवेशन गर्ने भनेर कङ्ग्रेसले भनिरहँदाखेरि त्यो सम्भव छ त? काङ्ग्रेस केन्द्रीय कार्यालयमा यतिखेर अनसन, धरना, आवरण अनसन भइरहेको छ र काङ्ग्रेसका कतिपय कार्यकर्ताहरू आक्रोशित छन्। क्रियाशील सदस्य समाधान हुन सकेन, यो विवाद समाधान गर्नको लागि समिति गठन गरियो, समितिले पनि क्रियाशील सदस्य विवाद समाधान गर्न सकेन, किन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। हिजो काङ्ग्रेसका शीर्ष नेताहरू बसेर, पदाधिकारीहरू बसेर महाधिवेशन सार्ने भन्ने बारेमा छलफल गरे, तर पनि महाधिवेशन सार्नु उचित हुँदैन भनेर धेरैले भनेका छन्। महाधिवेशन समयमै गर्नुपर्छ, कङ्ग्रेसले महाधिवेशन समयमै गर्न सकेन भने ठुलो दुर्घटनातिर जान्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र अब सरकार निर्माणको कुरा गर्दाखेरि न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ भनेर कार्यदलका सदस्यहरू सक्रिय भएर लागेका छन् र कार्यदलका सदस्यहरूले हिजो पनि छलफल गरे तर निष्कर्ष निकाल्न सकेका छैनन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र हिजो संसदमा आरोप प्रत्यारोप भयो, जुहारी चल्यो। प्रधानमन्त्री शेरबहादुर देउवा र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको बीचमा संविधानको धारा 76(5) लिएर सुभाष चन्द्र नेमाङ आक्रोशित। उहाँले संसदले प्रधानमन्त्री बनाएको होइन, शेरबहादुर देउवालाई अदालतको परमादेशबाट बन्नुभएको भनेर धेरै तर्कहरू राख्नुभयो। तर त्यहाँ शेरबहादुर देउवाले स्पष्ट रूपमा जवाफ दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, म यही संसदबाट विश्वासको मत प्राप्त गरेको व्यक्ति हुँ र मलाई संसदले प्रधानमन्त्री बनाएको हो र तपाईँ नेपालको संविधानको गलत रूपमा व्याख्या नगर्नुहोस्। हिजो चेतावनी पनि दिनुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी केपी शर्मा ओली नरम हुँदाखेरि माधव कुमार नेपाल कडाइका साथ आउनुभएको छ। उहाँ कडा हुनुभएको छ। उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा पार्टीमा एकताको लागि, पार्टीमा सहमतिको लागि मैले जुन किसिमको भूमिका खेलेको थिएँ, तर अहिले आएर पार्टी एकताको पक्षमा निरन्तर दबाब बढेपछि केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहलाई आम माफी दिने भनेर घोषणा गर्यो। तर नेपाल भने ओलीले अझै पनि अहङ्कार नत्यागेको, अहङ्कार नछोडेको र आम माफीको अभिव्यक्ति यसकै उदाहरण भएको विश्लेषण गर्नुहुन्छ। र उहाँ भन्नुहुन्छ केपी शर्मा ओली बडा महाराज हो, बडा महाराज धीराज हो, मलाई आम माफी दिने घोषणा गर्ने उहाँको कटाक्ष छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी गण्डकी प्रदेशको कुरा गर्न चाहन्छौँ। गण्डकी सरकारले पूर्णता पायो, त्यहाँ पनि असहमतिहरू छ, त्यहाँ पनि विवादहरू छ। लामो समयपछि त्यहाँ मन्त्रीमण्डल त विस्तार भयो, तर धेरैले भनेका छन् अझै पनि सबैको भावना समेटेन। कहाँ चुक्यो गण्डकी प्रदेश सरकार? मुख्यमन्त्रीले किन सबैलाई मिलाउन सक्नु भएन? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र हिजो जसरी मन्त्रीमण्डल विस्तार भयो, सरकारले पूर्णता पायो, तर जसपाले भने शपथ ग्रहण बहिष्कार गर्यो। किन, के कारणले? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सबैलाई मिलाउन सक्नु भएन नि त, किन, के कारणले गठबन्धनमा किन असन्तुष्टि आयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर सडकको कुरा गर्न चाहन्छु म। सडकमा खाल्टै खाल्टा छ, किन यस्तो हुन्छ? वर्षौँदेखि काम अल्पत्र पार्ने ठेकदारलाई कारबाहीको सट्टा उल्टै राजनीति संरक्षण हुन्छ। ठेकदारहरू हाम्रो देशमा जसरी काम गर्छन् त्यसमा धेरै किसिमको उनीहरूको गलत नियत छ, गलत काम गर्छन् र उनीहरूले सही काम गर्दैनन्। ठेकदारहरूले साँच्चीकै सडक निर्माण गर्दाखेरि त्यहाँ धेरै कमिसन खान्छन्, पैसा खान्छन्, पैसा बाँड्छन्, राजनीतिक नेतृत्वलाई पैसा दिन्छन्। त्यस कारणले राम्रोसँग उनीहरूले सडक बनाउन सक्दैनन्। धेरैको गुनासो छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। ठेकदारको कारणले गर्दाखेरि, ठेकदारको लापरवाहीले गर्दाखेरि अब सडकमा खाल्टै खाल्टा छ, समस्या छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा छलफल गरिरहँदाखेरि र हिजो शेरबहादुर देउवा देशको प्रधानमन्त्रीले संसदमा जुन किसिमको घुसपेच गर्नुभयो त्यसमा सुभाष चन्द्र नेमाङले जसरी प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो, संविधानको धारा 76(5) किन लेख्नुभयो, स्पष्ट रूपमा देउवाको प्रश्न छ सुभाष चन्द्र नेमाङलाई। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु।
श्रावणको मिति चाउचाउ हरियो प्रीति, भोक लाग्दा याद आउने सबलाई हरियो प्रीति। श्रावणको महिना हरियो प्रीतिको कार्टुनमा चारवटा मास्क पाउनुहोस् सबैले यसैमा।
यो श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको एक कार्टुनको साथमा पाउनुहोस् चारवटा मास्क।
श्रावणमा हरियो प्रीति खाऊ।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ, अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
हजुर, कोरोना महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
डिसोम फाइबर नेट।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, रमेशजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको महाधिवेशन सर्ने भयो, समयमा नहुने भयो होइन?
ए होइन, महाधिवेशन सर्दैन, महाधिवेशन समयमै हुन्छ। अब यो स्थानीय अधिवेशनको कार्यतालिका थोरै सर्छ कि प्रभावित हुन्छ कि भन्ने हो।
होइन, तर धेरैले भनेका छन् हुँदैन, महाधिवेशन गर्न धेरै गाह्रो छ, कठिन छ। तपाईँले पनि त राम्रोसँग अध्ययन गर्नुभएको छ नि त।
होइन, महाधिवेशन त समयमै गर्नुपर्छ, भनेकै समयमा हुन्छ। स्थानीय अधिवेशनहरू, वडाको अरू स्थानीय तहको अधिवेशनहरू जुन 12 गतेदेखि गर्ने भनेको थियो, त्यो थोरै पर सर्छ भन्ने लाग्छ मलाई।
होइन, कृषि समाधान तपाईँले अझै पनि गर्न सक्नु भएन, जताततै विवाद छ, किन भन्नुहोस् त रमेश लेखकजी?
होइन, जताततै होइन, केही ठाउँमा मात्रै विवाद हो, अरू त हामीले काम सकाइ नै सकेका छौँ। अब प्रतिवेदन बुझाउनु मात्रै बाँकी छ होइन। अब केही ठाउँमा विवाद छ, अब त्यसको तपाईँलाई थाहा छ, पार्टी अफिसमा अनसन धरनाहरू भइरहेका छन्, केही ठाउँमा विवादहरू छ। अब त्यो विवाद त यहाँ हामीले छानबिन गर्ने क्रममा भन्दा पनि योपालि हामीले अलि फरक ढङ्गले क्रियाशीलको काम प्रारम्भ गरेको हो। क्रियाशीलको नवीकरणको काम, नयाँ क्रियाशील सदस्यता प्रदान गर्ने काम, इन्ट्री गर्ने काम सबै जिल्ला तह र प्रतिनिधि सभा तहमा नै, क्षेत्रीय तहमा नै सम्पन्न भएका हुन् र तिनका माथि परेका उजुरीहरूमा छानबिन गरेर हामीले काम गरिराखेको हो। अब हामीले करिब करिब काम त हाम्रो सकिसकेका छ। क्रियाशीलको यहाँले भन्नुभएको जस्तो केही ठाउँमा विवाद छ, त्यो देखिएको छ।
होइन, क्रियाशील सदस्य समाधान गर्नको लागि तपाईँलाई जिम्मेवारी दिएको हो नि त, होइन? तपाईँ संयोजक हो नि त,
हो,
तर किन काम गर्न सक्नु भएन तपाईँले? के कारण रमेश लेखकजी?
होइन, मैले भने नि त हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले काम सकिसकेका छौँ।
होइन, काम सक्नुभयो, तर किन विवाद भयो त जिल्लाहरूमा? के कारणले अनसन बस्नु पर्यो त? किन धरना दिनको लागि काङ्ग्रेस केन्द्रीय कार्यालयमा आए त कार्यकर्ताहरू देशभरिबाट?
अहिले यो क्रियाशील सदस्यता बारेमा काङ्ग्रेसमा हमेसा विवाद हुने गर्छ। योभन्दा पहिला पनि म तपाईँलाई सम्झना गराउन चाहन्छु, 13वां महाधिवेशनमा पनि यसरी नै विवाद भएको थियो। यो 13वां महाधिवेशनमा त झन् हामीले त्यो बेला 33वटा क्षेत्रको नयाँ तर्फको हामीले क्रियाशील सदस्यता नै स्थगित गरेर पुरानैबाट अधिवेशन गरेको अवस्था थियो 33वटा निर्वाचन क्षेत्रमा। योपालि त्यस्तो छैन। योपालि हामीले कमसेकम क्षेत्रमा स्थगित गरेर अगाडि बढेको अवस्था छ। अब दुई तीनवटा क्षेत्रमा विवाद रह्यो, त्यो जिल्ला तहबाटै क्रियाशील सदस्यताको वितरणमा, त्यो क्रियाशील सदस्यताको सङ्कलनमा जिल्ला स्तरबाटै उत्पन्न विवाद हो र त्यो विवाद अहिले चाहिँ त केन्द्रसम्म आइपुगेको छ। अब त्यसमा हामीले त्यो विवादलाई समाधान गर्नका लागि हामीले नेताहरूलाई लिखित रूपमै अनुरोध गरिसकेका छौँ। त्यो विवादलाई हामीलाई मापदण्ड दिएको छ नेताहरूले, छानबिन समितिलाई यस्तो यस्तो काम गर्ने, यसरी काम गर्ने र यो समितिमा सहमति हुन सकेन भने नेतृत्व तहमा पठाउने भनेको छ। हामीले एक दुई ठाउँका विवादहरू जुन हाम्रो तहमा सहमति सकेन त्यसलाई हामीले मुख्य तहमा पठाएका छौँ। नेताहरूले त्यो हेरिराख्नु भएको छ।
होइन, नेताहरूले हेरिराख्नु भएको छ। नेताहरूलाई त पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ हिजो पार्टी कार्यालयमा पनि पठाउनु भयो, रामशरण महत र प्रकाश शर्मा जानुभयो, तर पनि कार्यकर्ताले मानेनन्। के गर्नुहुन्छ तपाईँ?
समितिलाई हामीले एउटा मापदण्ड बनाएका छौँ। हामीले सम्पूर्ण अरू सबै विवादहरू सहमतिमा नै टुङ्ग्याइसकेका छौँ। हाम्रो समितिमा सबै विवादहरू हामीले सहमतिमा टुङ्ग्यायौँ। एक दुई ठाउँमा हाम्रो बिचमा सहमति हुन सकेन, सहमति नभएको विषयहरू हामीले केन्द्रीय नेतृत्वमा पठाएका छौँ। हाम्रो मापदण्डले, हाम्रो निर्देशिकाले नै त्यही भनेको हुनाले त्यही अनुसार हामीले गरेका छौँ।
होइन, कङ्ग्रेसमा क्रियाशील सदस्यता लिनको लागि पनि किन यत्रो मारामार हुन्छ भन्नुहोस् त? के कारणले विवादहरू हुन्छ?
वास्तवमा यो काङ्ग्रेसको सदस्यता दिनानुदिन वितरण गर्नुपर्ने, निरन्तर सङ्गठन विस्तार गर्नुपर्ने, सङ्गठन पर्ने यो। तर हाम्रो समस्या कहाँनिर हुन्छ, त्रुटि कहाँनिर हुन्छ भने हामी ठिक महाधिवेशनको मुखमा सदस्यताको वितरणको काम गर्छौँ, महाधिवेशनकै मुखमा सदस्यता कायम गर्ने काम गर्छौँ र ती सदस्यहरू नै महाधिवेशनका लागि मतदाताका रूपमा ती सदस्यहरूले नै मतदान गर्ने भएको हुनाले ती महाधिवेशनमा मतदाता पनि हुन्छन्। त्यसकारण यो मतदाता हुने भएको हुनाले पनि अलिकता यसमा चाहिँ त आफ्नो पक्षको मतदाता बढी बनाउने, अर्का पक्षको मतदाता रोक्ने, पार्टीभित्रको प्रतिस्पर्धाले प्रभाव पारेको हुन्छ र त्यो प्रभावका कारणले विवाद हुन्छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेपाली कङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टीमा पनि कुनै व्यक्तिले म सदस्यता लिन्छु, सदस्यता लिएर कङ्ग्रेस बन्छु भन्दाखेरि त्यसमा विवाद गरेर तपाईँले यो राणाको मचाउनु पर्छ र भने दिए भइहाल्यो नि, सदस्यता दिनुहोस् न, जो जसले माग्छ दिनुहोस्। किनभने यो शेरबहादुर देउवाको, यो रामचन्द्र पौडेलको, शशाङ्क कोइरालाको, शेखर कोइरालाको, यो तपाईँको भनेर किन तपाईँहरू तलमाथि हुनुहुन्छ क्या? किन तपाईँहरू गुटगत रूपमा जानुहुन्छ? किन स्वार्थमा लाग्नुहुन्छ?
यहाँले भन्नुभएको ठिक हो। सदस्यता भनेको वास्तवमा पार्टीको सङ्गठन निर्माण र सङ्गठन विस्तारको विषय हो। अब यसमा विवाद गर्न हुन्थेन, तर मैले भनिहालेँ अब यो निर्वाचनको विषय पनि भएको हुनाले महाधिवेशनमा हाम्रो वडामा नै प्रतिस्पर्धा हुन्छ, वडामा को सभापति बन्ने प्रतिस्पर्धा हुन्छ, को क्षेत्रीय प्रतिनिधि बन्ने भन्ने प्रतिस्पर्धा हुन्छ। त्यसो भएको हुनाले त्यो पार्टीको आन्तरिक प्रतिस्पर्धामा क्रियाशील सदस्य मतदाताका रूपमा रहने भएको हुनाले पनि यसलाई चाहिँ त अलिकति ज्यादा यो विवादको विषय भएर आउने गरेको छ।
तपाईँले हेर्नुभएको छ प्रदेश नम्बर 2 को प्रत्येक जिल्लामा विवाद आयो नि त, के कारणले? पर्सामा विवाद, बारामा विवाद, धनुषामा विवाद, सर्लाहीमा विवाद, सिरामा विवाद, किन रमेश लेखकजी?
मूलत विवाद भएको ठाउँहरू भनेको बारा र सप्तरी दुईटा जिल्लामा क्रियाशील सदस्यताको वितरण र सङ्कलनको काम नै ढिलो भएको हो। त्यहाँ पार्टीको आन्तरिक समायोजनको समस्या रह्यो, त्यसका कारणले ढिलो त्यहाँ क्रियाशील सदस्यता वितरण भयो। अब त्यसमा चाहिँ त हामीले पुरानो क्रियाशील सदस्य त स्वीकार गरेर त्यसलाई बढाइसकेका छौँ। अब सप्तरी र बाराको चाहिँ त नयाँ क्रियाशील सदस्यताको बारेमा छानबिन गरेर टुङ्ग्याउनु पर्छ। त्यसपछि दुई ठाउँमा धनुषाको 4 नम्बर र सर्लाहीको 2 नम्बरमा पनि समस्या छ। त्यो हामीले पार्टीको नेताहरूको तहमा त्यसको यो समस्या समाधान गर्नका लागि पठाएका छौँ। त्यसो भएको हुनाले धेरै यहाँले भन्नुभएको धेरै ठाउँमा विवाद होइन, तिन चारवटा दुईटा जिल्लामा टुङ्ग्याउन बाँकी रहेको स्थिति छ भने दुईटा निर्वाचन क्षेत्रमा विवाद रहेको।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, यो विवाद समाधान कति दिनभित्र हुन्छ त?
अब हिजो पनि मैले पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा आफ्नो कुरा राखेको छु, लेखेर पनि मैले लिखित रूपमा नेताहरूलाई जानकारी गराएको छु। हाम्रो समितिले अरू सबै काम टुङ्ग्याइसकेको छ। र जुन ठाउँमा हाम्रो समितिमा पनि सहमति हुन सकेको छैन विषयमा, जे विषयमा विवाद नेताहरूले नै टुङ्ग्याइदिनु, त्यो कुरा पनि मैले नेताहरूलाई आग्रह गरिसकेको छु। अब नेताहरूले त्यो विषयहरू टुङ्ग्यायो भने हामी प्रतिवेदन बुझाउन तयार छौँ। हामीले सबै कुरा सकाइसकेका छौँ, टुङ्ग्याइसकेका छौँ।
होइन, तपाईँले काम सकाउनु भयो होइन, तर पनि प्रतिवेदन अहिलेसम्म पार्टी सभापतिलाई बुझाउन सक्नु भएन नि त।
मैले भने नि त केही विवादहरू, केही समस्याहरू नेताहरूकै तहबाट समाधान हुनुपर्ने भएको छ। नेताहरूले ती समस्याहरू समाधान गर्दै गर्नुहुन्छ, त्यसका लागि हामीले अनुरोध गरिसकेका छौँ।
मलाई के बताउनुहोस् भन्दाखेरि रमेशजी, अब सरकारको कुरा गरौँ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बनिसकेपछि धेरैले आशा विश्वास र भरोसा गरेका थिए, यसपटक त उहाँले राम्रो काम गर्नुहुन्छ, मन्त्रीमण्डल छिटो विस्तार गर्नुहुन्छ, देशको हरेक समस्यामा उहाँ चिन्तित हुनुहुन्छ, गम्भीर हुनुहुन्छ र समाधानतिर लाग्नुहुन्छ भनेर भनिरहँदाखेरि अझै पनि मन्त्रीमण्डल विस्तार हुन सकेन। किन? तपाईँहरू कहाँ अड्किनुभयो, के कारणले?
अब ऋषिजी, पहिलो कुरा त यो नेपाली काङ्ग्रेसको एकल सरकार होइन, अरू राजनीतिक दल, राजनीतिक दलका सदस्यहरूले समेत सहयोग गरेको यो संयुक्त सरकार हो, गठबन्धनको सरकार हो। त्यसकारण यो एकल सरकार, एकल पार्टीको सरकार सञ्चालन जस्तो हुँदैन, थोरै यसमा जटिलता हुन्छन्। अरू पार्टीहरूसँग पनि सरसल्लाह गर्नुपर्ने, मन्त्री परिषदको कार्यक्षेत्रलाई बाँडफाँड गर्नुपर्ने लगायतका कुराहरू हुने हुनाले यो अरू पार्टीहरूसँग राय सल्लाह भइराखेको छ। त्यस कारण थोरै समय लागेको छ। यहाँले भन्नुभएको जस्तो बढी समय लाग्नुहुन्न, चाँडै गठन गर्नुपर्छ।
होइन, कति दिनभित्र अब मन्त्रीमण्डल विस्तार होला?
मलाई लाग्छ 4-5 दिन लाग्छ होला,
जसमा जसपाको आधिकारिकता निर्वाचन आयोगले दिने बित्तिकै तपाईँहरू सरकार विस्तार गर्नुहुन्छ।
4-5 दिन लाग्छ होला भन्ने लाग्छ।
अनि तपाईँहरूले कार्यदलमा बसेर छलफल गर्नुभएको छ, कस्तो न्यूनतम कार्यक्रम ल्याउँदै हुन्छ? साझा कार्यक्रमको स्वरूप, आकार, ढाँचा कस्तो हुन्छ?
होइन, अब यो त मूलभूत रूपले गठबन्धनलाई अहिले सरकार बनेको छ, विभिन्न राजनीतिक दलहरूको सहयोगमा सरकार बनेको छ र विभिन्न राजनीतिक दलहरूको संलग्नतामा पनि अगाडि बढ्ने कुरा भएको हुनाले त्यो विषयलाई थोरै सहयोग मिलोस् भन्ने उद्देश्य हो। राजनीतिक दलहरूका बिचमा केही विषयहरूमा सामान्य छलफल गर्ने अनौपचारिक थलो हो त्यो, त्यस्तो कुनै औपचारिक त्यस्तो थलो होइन।
त्यसो भए तपाईँहरूले छ नि कार्यदल त बनाउनु भयो, कार्यदलले गर्नुपर्ने काम भनेको अहिलेको अवस्थामा सरकारलाई सहयोग गर्ने कि सरकारलाई नियन्त्रण गर्नको लागि काम गर्ने? ठ्याक्कै भन्नुहोस् न मलाई।
होइन, मैले भने नि त अहिलेको गठबन्धनको सन्दर्भमा गठबन्धनलाई र यसलाई सुदृढ गर्नका निमित्त यी विषयहरूमा छलफल गर्ने उद्देश्य हो।
होइन, तपाईँहरूले हिजो पनि छलफल गर्नुभयो, अहिले के चाहिँ निष्कर्ष निकाल्नुभयो त ठ्याक्कै आज?
अनि मैले भने नि त, अब यो गठबन्धनका साझा धारणाहरू के हुन सक्छन्, आगामी चुनौतीहरू के हुन सक्छन्, साझा धारणाहरू निर्माण गर्ने, आगामी चुनौती देखिएका चुनौतीहरूलाई कसरी सामना गर्ने, कसरी सम्बोधन गर्ने र गठबन्धन कसरी राम्रोसँग काम गर्न सक्ने स्थिति बन्छ भन्ने कुरामै छलफल भएको हो। त्यही छलफल गर्ने हो।
मलाई के बताउनुहोस् भन्दाखेरि माधव कुमार नेपाललाई तपाईँहरू सरकारमा लिएर जाँदै हुनुहुन्छ हो?
त्यो त अहिले भन्न सकिने कुरा होइन,
होइन, तर पनि छलफल त भइरहेको छैन नि त माधव कुमार नेपाल समूहसँग।
त्यो हाम्रो तहमा भइरहेको छैन, मलाई थाहा भएन।
होइन, शीर्ष नेताहरूको बिचमा भइरहेको छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, उपेन्द्र यादव, माधव कुमार नेपाल बसेर चाहिँ छलफल गरिरहँदाखेरि माधव कुमार नेपालको चाहना अनुसार उहाँहरूलाई सरकारमा ल्याउने कि नल्याउने कङ्ग्रेसको रणनीति के छ?
त्यसको बारेमा अहिले कुनै निष्कर्षमा पुगेको स्थिति हो भन्ने मलाई लाग्दैन। नेताहरूका बिचमा निरन्तर संवाद, छलफल, परामर्श भइरहन्छ, त्यो स्वाभाविक हो, भइरहने कुरा हो।
त्यसो भए अहिलेसम्म नेताहरू छलफलमा व्यस्त छन् तर निष्कर्ष निकाल्न सकेका छैनन्।
तपाईँले भन्नुभएको विषयमा कुनै निष्कर्षमा पुगेको जस्तो मलाई लाग्दैन।
माधव कुमार नेपाललाई सरकारमा लिएर जाने कुरामा अझै पनि सहमति भएको छैन नेताहरूको बिचमा।
त्यो विषयमा मलाई जानकारी छैन किनभने म त्यो ठाउँमा पनि छैन। त्यो
तपाईँ त प्रधानमन्त्री शेरबहादुर देउवाको सबैभन्दा बढी निकट नेता हो त, उहाँसँग सहकार्य गरेको लामो समय भयो, तपाईँले उहाँलाई सहयोग गरेको धेरै धेरै तपाईँले छ नि इतिहासलाई हेर्ने हो भने, निहाल्ने हो भने संविधान निर्माणदेखि लिएर पार्टी फुटाउँदादेखि लिएर अहिलेसम्म त तपाईँ त शेरबहादुर देउवाकै गुटमा हुनुहुन्छ त।
हजुरले भन्नुभएको कुरो मलाई जानकारी भएन, त्यो छलफलमा म छैन। यो छलफलमा नभएको कुरामा भएको थियो भनेर अनुमानमा त भन्नु।
Thank you so much Ramesh लेखकजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै।
Thank you so much. म केही समय विश्राम छु, विश्रामपछि फेरि आउनेछु।
सपनाहरू सँगाल्दै
खुसीहरू अँगाल्दै
रहन्छ खोज सधैँ, भर पर्दो साथीको निरन्तर साथको।
तपाईको सपनालाई सजाउँदै खुसीहरू बढाउँदै बढ्छौँ अघि हामी निरन्तर सहयात्री भई।
लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा।
ए बुढा, होइन, पल्लो घरको साइलोले के खुवाएर हो? कुखुराको दाम त बेसरी पारो रे त। पोहोर पनि अन्डा त्यस्तै बेच्यो भन्थ्यो। ब्रोइलर कुखुरा पनि हर्लक्क भएका थिए। हाम्रो त वास्तै छैन। कि व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने।
होइन, कति करा कि मैले पारी ठुलो कुखुरा फारममा पनि गएर बुझेको, रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे। यो दाना अरूभन्दा पोसिलो पनि छ रे। ब्रोइलर कुखुरा पनि कम समयमै ह्वात्तै बढ्दो रहेछ गाँठे। अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या।
सबै कृषकको चाहना रुचि पेलेट दाना, कुखुरा अनि गाई भैँसी बङ्गुर र माछाको लागि सर्वोत्तम दाना रुचि पेलेट दाना। अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना, गुणस्तरमा हाम्रो प्रतिबद्धता। सम्पर्क अनमोल फिड्स प्राली, भरतपुर, चितवन। फोन 056 570 551, 98 550 56 796। डिस होम, डिस होम चल्छ सरर, टिभी मात्र होइन अब इन्टरनेट सरर। डिस होम फाइबर नेट आयो है सरर सरर, चलाउ यसलाई रमाउ सरर। लेटेस्ट टेक्नोलोजीको dish home fiber net, high speed इन्टरनेटको मजा सरर। भरपर्दो किफायती मात्र होइन यसमा डिएच फाइबर नेटको एप्सले दिन्छ खुसी सरर। Dish home, dish home, dish home fiber net, चलाउ है इन्टरनेट अब सरर। डिस होम फाइबर नेट, लाइफ चल्छ सरर।
काठमाडौँ शिक्षा बहुमुखी क्याम्पसमा भर्ना खुल्यो। अनलाइन र भौतिक दुवै माध्यमबाट नियमित कक्षा सञ्चालन हुने त्रिवीबाट सम्बन्धन लिएको शिक्षाशास्त्र संकायको पहिलो सामुदायिक यस काठमाडौँ शिक्षा बहुमुखी क्याम्पसमा व्यवस्थापन संकायतर्फ एमबिएस र एमएडतर्फ अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य, इपिएम र पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा भर्ना खुल्यो।
विशेषताहरू: प्रविधि मार्फत क्याम्पसको निरीक्षण एवं प्रविधि मैत्री वातावरण, उत्कृष्ट नतिजा तथा दक्ष एवं अनुभवी प्राध्यापकद्वारा अध्यापन, अनलाइनको माध्यमबाट घरमै बसी गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिने। अन्य कार्यक्रमहरू: +2 तर्फ विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षातर्फका विषयहरू, बीसीए, बीबीएस, बीएडका कार्यक्रमहरू, अनियर बीएड साइन्स र जनरल दुवैमा कक्षा। प्रवेश परीक्षा फारम वितरण बिहान 7 देखि बेलुका 5 बजेसम्म। सम्पर्क काठमाडौँ शिक्षा बहुमुखी क्याम्पस, चन्द्रागिरी नगरपालिका, विष्णुदेवी मन्दिरसँगै। सम्पर्क फोन 9851152148 र 9849918480।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव गोकर्ण विष्ट हुनुहुन्छ। गोकर्ण विष्टजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर,
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ।
धन्यवाद।
अब केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा तपाईँले सम्झौता गराउन सक्नु भएन। 10 बजे सहमति पत्र पनि रड्डीको टोकरीमा गयो नि, किन भन्नुहोस् त, के कारणले?
कार्यदलले तयार गरेको 10 बुँदे सहमति पार्टी एकताको आधार हो। यद्यपि अहिले त्यो ओझेलमा परेको छ, तर कमरेड केपी ओली र कमरेड माधव नेपाल बीचमा सहमति मात्र होइन, समग्र नेकपा एमाले पङ्क्तिलाई एकताबद्ध गर्नको लागि 10 बुँदे सहमति सार्थक बन्छ। हामी त्यसको लागि प्रयत्नशील छौँ। एकता फेरि पनि सम्भव छ।
फेरि कसरी सम्भव छ गोकर्णजी? तपाईँले हेर्नु भएको छ माधव कुमार नेपाललाई राम्रो छ, तपाईँले चिन्नु भएको छ, माधव कुमार नेपाल कडा भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ अहिलेको अवस्थामा केपी शर्मा ओलीसँग सम्झौता गर्न सकिँदैन। उहाँले आफ्नो अहम र दम्भ अझै पनि त्याग्नु भएन।
विगत केही समयदेखि दुईजना नेताहरूको बीचमा मात्र होइन, त्यस कारणले समग्र पार्टी पङ्क्तिमा जुन प्रकारको असहज र असामान्य अवस्था देखा परेको छ, अवश्य पनि रातारात यसलाई कम गर्न सकिँदो रहन्छ। यसको लागि विभिन्न प्रयत्नहरू आवश्यक पर्दो रहेछ। हामीले लामो समयदेखि एकताको लागि जुन ढङ्गले दुईटा नेताहरूको बीचको दूरीलाई कम गर्न र हार्दिकता बढाउनको लागि समग्र पार्टी पङ्क्तिमा एकताको आवश्यकता औचित्य स्थापित गर्नको लागि विभाजनले नेकपा एमाले र कम्युनिस्ट आन्दोलनलाई जुन प्रकारले कमजोर बनाउँछ, यो बारेमा समग्र पार्टी पङ्क्तिलाई सजग बनाउन, पार्टी पङ्क्तिको दबाब नेतृत्वमाथि कायम राख्नको लागि जे प्रयत्न गरिरहेका छौँ, यसले एकताको आधार तयार गरिरहेको छ। एउटा यस्तो समय थियो कि कमरेड केपी ओली र माधव नेपालको बीचमा एक प्रकारले बोलचाल बन्द थियो, संवादहीनताको अवस्था थियो।
होइन, कसरी आधार तयार गरेको छ?
अहिले कम्तीमा कार्यदल बन्यो, त्यसले एकताको आधार तयार गर्यो, नेताहरूको बीचमा संवाद चलिरहेको छ। तर फाटेफुट्टे अहिले पनि एकले अर्कोलाई व्यङ्ग्य गर्ने अवस्थाहरू कायम छ। तर म फेरि पनि तपाईँ मार्फत, ऋषिजी तपाईँ मार्फत समग्र नेकपा एमाले पार्टी पङ्क्ति र दाजुभाइ दिदीबहिनीहरूको बीचमा यो कुरा जानकारी गराउन चाहन्छु कि यो असहज र असामान्य अवस्थाको बीचबाट पनि पार्टी एकता बिना अरू कुनै विकल्प छैन। नेकपा एमालेको एकता अवश्य हुनेछ।
माधव कुमार नेपालले हिजो स्पष्ट रूपमा के भन्नुभयो भन्दाखेरि केपी शर्मा ओलीले अस्तिको बैठकमा भन्नुभयो आम माफी दिन्छु, बाटो बिराएर जानेहरूलाई आउनुहोस् पार्टीमा फर्कनुहोस् भनेर भन्नुभयो। तर माधव कुमार नेपालको असन्तुष्टि हिजो उहाँले कटाक्ष गर्नुभयो केपी शर्मा ओलीमाथि र भन्नुभयो श्री 5 बडा महाराज धीराजबाट जुन अभिव्यक्ति आयो अब त्यस्तो अभिव्यक्ति हामीले किन मान्ने, के कारणले मान्ने, हामीलाई आम माफी दिने को हो भनेर उहाँले प्रश्न गर्नुभयो नि त। फेरि
हो, नेपालको राजनीतिमा मात्र होइन, नेकपा एमाले भित्र पनि अलिक बेसी कहिलेकाहीँ मर्यादा सीमाभन्दा बाहिर रहेर आफ्ना अभिव्यक्तिहरू, शब्द बाणहरू प्रहार गर्ने खालका संस्कारहरू नेपालका नेताहरूमा देखा परेका छन्। संयमता, शालीनता, शिष्टता अरू प्रकारका शब्दहरूभन्दा ज्यादा बलवान हुन्छ भन्ने कुरा हामीले नेपाली राजनीतिमा स्थापित गर्न सकिरहेका छैनौँ। त्यसको असर पनि चाहे कमरेड केपी ओली, चाहे कमरेड माधव नेपालका ती अभिव्यक्तिहरू हुन्। यसलाई मैले नेपाली राजनीतिको परम्परागत विशेषताको रूपमा बुझेको छु। यसलाई मैले अतिरिक्त ढङ्गले बुझेको छैन। यसकारण यस प्रकारका अभिव्यक्तिहरू, यस प्रकारका एकले अर्कोलाई गरेका व्यङ्ग्यहरूले नेकपा एमालेको एकता रोकिँदैन। हामी यसको लागि निरन्तर प्रयत्नशील छौँ। अवश्य पनि आम कार्यकर्ता पार्टी पङ्क्तिको चाहनालाई पुरा गर्नको लागि उहाँहरू गम्भीर बन्नुहुनेछ, इमान्दार बन्नुहुनेछ। त्यो बाहेक उहाँहरूसँग कुनै विकल्प छैन।
होइन, तपाईँले हेर्नु भएको छ माधव कुमार नेपाललाई राम्रोसँग तपाईँले चिन्नु पनि भएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि केपी शर्मा ओली जबसम्म एमालेको नेतृत्वमा रहन्छ, उहाँ अध्यक्ष बन्नुहुन्छ, तबसम्म एकता असम्भव। उहाँको तर्क पनि बाहिर आइसक्यो। अब तपाईँ कसरी पार्टीलाई मिलाउन सक्नुहुन्छ? के कारणले मिलाउने? नेताहरूको बिचमा आरोप प्रत्यारोप जारी छ, नेताहरूले भनेका छन् किन मिल्ने, के का लागि मिल्ने, मेरो आत्मसम्मान हुन्छ एमालेमा भनेर प्रश्न गर्न थाल्नुभयो माधव कुमार नेपालले। अपमान भइरहेछ।
अहिलेको अवस्थामा न माधव नेपालले केपी ओलीलाई विस्थापित गर्ने सम्भावना देखिन्छ, न केपी ओलीले माधव नेपाललाई नै पार्टी बाहिर राखेर विस्थापित गरेर पार्टी निर्माणको कल्पना गर्न सकिन्छ। यसकारण एकले अर्कोलाई निषेध गर्ने प्रयत्न त लामो समयदेखि जारी रह्यो। कमरेड केपी ओलीले माधव नेपाल बिनाको नेकपा एमाले कल्पना गर्ने, कमरेड माधव नेपालले केपी ओली बिनाको पार्टी निर्माणको कल्पना गर्ने, यस प्रकारका अभ्यासहरू त विगत लामो समयदेखि सतहमा देखा परे, तर त्यो सम्भावना देखिँदैन। अहिले कमरेड केपी ओली र माधव नेपाल बीचमा मन नमिल्दा नमिल्दै पनि, रुचि नलाग्दा नलाग्दै पनि कहीँ न कहीँ समझदारी कायम गरेर पार्टीलाई एकताबद्ध बनाउने, कार्यकर्ता र आम समर्थक शुभचिन्तकको चाहनालाई पुरा गर्ने बाहेक उहाँहरूसँग कुनै विकल्प देखिँदैन। बिस्तारै बिस्तारै उहाँहरूले यद्यपि लामो समयदेखि पार्टीमा नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान गर्नुभएको छ, तर उहाँहरूले जति योगदान गर्नुभएको छ उहाँहरूले आफूले गरेको योगदानभन्दा बेसी पार्टीमा क्षति पुर्याउने गरी त्यस प्रकारका व्यवहारहरू, अभिव्यक्तिहरू भविष्यमा देखा नपरुन् भन्ने सन्दर्भमा उहाँहरू थप गम्भीर हुन जरुरी छ, उहाँहरू संयमित हुन जरुरी छ। हामीले त उहाँहरूलाई यही हिसाबले अनुरोध गरिरहेका छौँ। हामीले उहाँहरूलाई तपाईँहरूले लामो समयदेखि गरेको योगदानलाई कम्तीमा कार्यकर्ताले, पार्टी पङ्क्तिले लामो समयसम्म सम्झिने गरी तपाईँहरूका अभिव्यक्तिहरू र व्यवहारलाई हेक्का राख्नुहोस् भनेर सुझाव दिइरहेका छौँ। त्यसतर्फ अवश्य पनि उहाँहरूको ध्यान गम्भीरता साथ जानेछ भन्ने मेरो अपेक्षा हो।
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि कार्यकर्ताहरू त्यति उत्साहित छैनन्। केपी शर्मा ओली आफ्नै रणनीतिमा हुनुहुन्छ, माधव कुमार नेपाल आजको दिनमा अहिलेको अवस्थामा छन् नि, केपी शर्मा ओलीलाई नगलाइकन सम्झौता नगर्ने पक्षमा हुनुहुन्छ। केपी शर्मा ओली झुक्नुपर्छ, केपी शर्मा ओलीले कमी कमजोरी गर्नुभएको छ, उहाँले आत्मालोचना गर्नुपर्छ संसद विघटनको कुरामा भनेर भनिरहनु भएको छ। अब केपी शर्मा ओली भनिरहनु भएको छ अहिलेको अवस्थामा आम माफी दिन्छु, आउनुहोस् बस्नुहोस्, अनि कसरी मिल्छ क्या?
त्यो आम माफी भन्ने शब्दको पनि कुनै अर्थ छैन, किनकि यो पार्टीभित्रको एक प्रकारले भन्ने हो भने लामो समयदेखिको द्वन्द्व हो, लामो समयदेखिको अन्तर्विरोध हो। कसका कारणले यस प्रकारका अन्तर्विरोधहरू देखा परे, कसको कति दोष छ, कसले कुन घटनामा कति कमजोरी गरेको छ, उपयुक्त समयमा हामी समीक्षा गरौँला। नेकपा एमाले भित्र, नेपालको कम्युनिस्ट आन्दोलनभित्र यस प्रकारका कमजोरीहरू फेरि देखा नपरुन् भन्ने सन्दर्भमा हामीले समीक्षा गर्नुपर्छ र भविष्यमा सावधानी पनि अपनाउनुपर्छ। त्यो गरौँला, ठन्डा दिमागले एउटा उपयुक्त समयमा समीक्षा गरौँला। तर आज एकले अर्कोलाई मर्यादा बाहिर रहेर अपमानित गरेर, चाहे कमरेड केपी ओलीले, चाहे कमरेड माधव नेपालले, चाहे अरू कुनै कमरेडहरूले अभिव्यक्ति दिने कुराले हामी स्वयंले आफ्नो मर्यादा घटाइरहेका हुन्छौँ, हामी स्वयंले आफ्नो सभ्यता कमजोर बनाइरहेका हुन्छौँ। स्वाभाविकै रूपमा पार्टीहरूले राजनीतिक नेतृत्व मात्रै गर्ने होइन, पार्टीका नेताहरूले केवल राजनीतिक नेताको रूपमा मात्रै भूमिका खेल्ने होइन, नेपाली समाजलाई सभ्य, सुसंस्कृत, मर्यादित बनाउने सन्दर्भमा समेत हाम्रा व्यवहारहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा चालढालहरूले नेतृत्व गर्न जरुरी छ भन्ने कुरालाई हामीले बिर्स्यौँ भने राजनीतिले नेपाली समाजलाई अराजक बनाउनेछ, राजनीतिले नेपाली समाजलाई असभ्य बनाउनेछ, राजनीतिले नेपाली समाजलाई मर्यादाहीन बनाउनेछ। यसतर्फ नेताहरू गम्भीर हुन जरुरी छ। आज द्वन्द्वको अवस्थामा मात्र होइन, सबै अवस्थामा हामीले गर्ने व्यवहार अभिव्यक्तिहरू स्वयं नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि सकारात्मक बाटोमा हिँड्नको लागि सहयोग पुग्ने खालका हुन सकुन् भन्ने सन्दर्भ प्रत्येक व्यक्तिले आफैले महसुस गर्ने विषय हो। योभन्दा बेसी मैले कुनै टिप्पणी गर्न चाहन्न।
होइन, तपाईँले हेर्नु भएको छ, जस्तो तपाईँले 10 बुँदे सहमति पत्र तयार पार्नुभयो पार्टीलाई एक बनाउनको लागि, तर दुवै समूहले मानेन नि त। तपाईँहरू पनि त आजको दिनमा जुन किसिमको काम गर्नुभएको छ एकताको लागि, तपाईँहरूप्रति पनि अविश्वासहरू त पैदा भयो नि त।
यो 10 बुँदे सहमति न केपी ओलीको मात्रै जित हो, न माधव नेपालको मात्रै जित हो। यो कुनै एकल व्यक्तिको वा एउटा समूहको जितको रूपमा आएको छैन। केही कुरा केपी समूहको तर्फबाट समेत पनि, कमरेड केपी समूहको तर्फबाट समेत पनि उदारता लचकताका साथ सहमतिमा आउन परेको छ। केही कुरा माधव नेपाल झलनाथ समूहको तर्फबाट पनि उदारता लचकताका साथ हात मिलाउन आउन परेको छ। यस प्रकारले दुवै समूहलाई, दुवै पक्षलाई केही केही कुराहरूमा चित्त नबुझ्या जस्तो, कैयन कुराहरूमा चित्त बुझ्या जस्तो हिसाबले 10 बुँदे सहमति आएको छ। स्वाभाविकै रूपमा दुई पक्षमा भएको संवाद र निष्कर्षमा सबैलाई मान्य हुने गरी साझा रूपले अगाडि सार्दाखेरि 100% कसैका कुरा पनि पुरा हुन सक्दैन। 100% त पार्टीको भविष्यको लागि, आम कार्यकर्ताको चाहनाको लागि जे कुरा अगाडि सारेका छौँ यो नै एकताको आधार हो। यो हिसाबले फेरि पनि नेताहरू गम्भीर हुन जरुरी छ, एकतामा आउन जरुरी छ। झट्ट हेर्दा यो व्यवहारिक लाग्न सक्छ, तर 10 बुँदे सहमति एकताको प्रमुख आधार हो।
होइन, प्रमुख आधार हो, तर पनि त मान्नु पर्ने त नेताहरूले त्यसलाई स्वीकार्नु पर्यो नि त।
योबाट बाहिर गएर एकता सम्भव हुन सक्दैन।
गोकर्ण विष्टजी, तपाईँहरूले तयार पार्नुभयो, कुनै पनि नेताले मानेका छैनन्, न माधव कुमार नेपालले मान्नु भएको छ, न आत्मसात गर्नु भएको छ, न केपी शर्माले त्यसलाई स्वीकार्नु भएको छ। 2075 जेठ 2 मा तपाईँले एमाले फर्काउनुपर्छ भनेर भनिरहँदाखेरि अस्तिको केन्द्रीय समितिको बैठकमा चाहिँ टोपबहादुर रायमाझी, रामबहादुर थापा बादलहरू सबै उपस्थित भए। अनि कसरी तपाईँहरू एकता कुरा गरिरहनु भएको छ भन्नुहोस् त मलाई।
ऋषिजी, म तपाईँ मार्फत समग्र नेकपा एमाले पार्टी पङ्क्तिलाई यही अनुरोध र सन्देश दिन चाहन्छु कि 10 बुँदे सहमतिको आधारमा नेकपा एमाले एकता बाहेक कुनै विकल्प छैन। जसले जतिसुकै विरोध गरे पनि नेकपा एमालेको विभाजनमा भविष्य देख्ने, सपना देख्ने जो कसैले प्रयत्न गरे पनि, यद्यपि दुवै पक्षमा केही एउटा सानो पङ्क्ति विभाजनको चाहना राख्न सक्दछ, जसले विभाजनमा आफ्नो भविष्य देखिरहेको छ, कल्पना गरिरहेको छ, त्यस्ता केही पात्रहरूले विभाजनको लागि दुवैतर्फ उकास्ने प्रयत्न पनि गरिरहेका हुन सक्दछन्। तर समग्र पार्टी पङ्क्ति एकता चाहन्छ। एकता नै नेकपा एमालेको भविष्य हो, एकता नै लोकतन्त्र, जनता र राष्ट्रको भविष्य हो। यो सन्दर्भमा एकता सम्भव छ, एकता अनिवार्य छ। म फेरि पनि तपाईँ मार्फत जोड दिएर भन्न चाहन्छु कि यो 10 बुँदा एकताको लागि आधार हुनेछ, यो प्रमाणित हुनेछ।
होइन, सम्भव छ, अनिवार्य छ, तर सम्भव भएन भने के हुन्छ गोकर्णजी? तपाईँहरूले
यो 10 बुँदे सहमतिका आधारमा एकता सम्भव हुनेछ। तपाईँले केही समय हेर्दै गर्नुहोस् कि यही 10 बुँदे सहमतिलाई टेकेर नेकपा एमालेको एकता हामीले सम्पन्न गर्नेछौँ।
एकता सम्पन्न हुन्छ, त्यसो भए
एकता हुन्छ।
केपी शर्मा ओलीले माधव कुमार नेपालको बिचमा सम्झौता हुन्छ,
केपी ओली र माधव नेपालको बीचमा एकता अनिवार्य छ।
होइन, अनिवार्य छ, तर हुन्छ हुँदैन, धेरै गाह्रो छ त।
त्योभन्दा बाहिर उहाँहरूलाई जाने कुनै त्यो प्रकारको अनुमति कार्यकर्ताले दिँदैन।
तर देशभरि तपाईँलाई थाहा छ प्यारालल सङ्गठन गठन भइसकेको छ।
कार्यकर्ता र आम नेपाली जनताको पङ्क्ति बिना
माधव कुमार नेपालले भन्नुभएको छ केपी शर्मा ओली सच्चिनु भएन अरे क्या,
होइन। कमरेड केपी ओलीले कहाँ के भन्नुभयो, कमरेड केपी ओलीले कहाँ के भन्नुभयो, कमरेड माधव नेपालले कहाँ के भन्नुभयो?
अहङ्कार देखियो अरे फेरि पनि सरकारबाट हटिसकेपछि पनि।
उहाँहरूको उमेर अलि पाको हुँदैछ, करिब उहाँहरू 70 वर्षको आसपासमा पुग्नुहुन्छ। पाको मानिसले कहिलेकाहीँ यस्ता प्रकारका अभिव्यक्तिहरू पनि गर्नुहुँदो रहेछ। सबै पाका मानिसहरूले त गर्नुहुन्न, तर हाम्रा नेताहरू अलि पाको उमेरमा प्रवेश गर्नुभएको छ, यसकारण बेला बखतमा यस्ता अभिव्यक्तिहरू आउँदा रहेछन्। तर यी सब कुराहरू गौण हुन्। पार्टीको भविष्यको लागि, एकताको लागि, समग्र कार्यकर्ता पङ्क्तिको चाहनाको लागि उहाँहरूले एकले अर्कोलाई के भन्नुहुन्छ यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय भनेको नेकपा एमाले आम जनताको बीचमा जे बाचा व्यक्त गरेको छ, जे प्रतिबद्धता व्यक्त गरेको छ, हामीले नेपाली समाजको रूपान्तरणको लागि जुन प्रकारले जिम्मेवारी बोकेका छौँ, नेपाली समाजमा देखा परेका समस्याहरू, नेपाली एकातिर नेपाली जनताहरूका गरिबीका समस्या छन्, बेरोजगारीका समस्या छन्, कोरोनाको मारमा नेपाली जनता परेका छन्, खोप पाइरहेका छैनन्। यस्तो अवस्थामा हामीले पार्टीभित्रको अन्तर्विरोधलाई नेपाली जनताका समस्याहरूभन्दा ज्यादा गम्भीर बनाउने गरी जुन प्रकारका हरकतहरू बाहिर सतहमा देखाइरहेका छौँ, अवश्य पनि यो सुखद कुरा होइन। यसकारण नेताहरूले आजको आवश्यकता, कार्यकर्ताको चाहना, जनताका समस्याहरूप्रति गम्भीर भएर समस्याको समाधान खोज्न जरुरी छ। आज नेपाली जनताका एजेन्डाहरू ओझेलमा पर्ने र नेताहरूका अन्तर्विरोधहरूले नेपालको राजनीतिमा प्राथमिकता पाउने कुरा यो दुर्भाग्यपूर्ण कुरा हो। सबभन्दा प्रमुख कुरा भनेको जनताका समस्या हुन्, देशको समस्या।
होइन, जनताको समस्या समाधान गर्न एमाले सकेन। तपाईँहरूलाई ठुलो अवसर थियो, बहुमतको सरकार थियो, तपाईँहरू आज प्रतिपक्षमा पुग्नु भएको छ र माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो। र कतिपय नेताहरूको भनाइ के छ भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्वको सरकारमा हामी सहभागी बन्नुपर्छ, सहभागी हुनुपर्छ। र माधव कुमार नेपालले त हिजो पोस्टरमा के भन्नुभएको छ भन्दाखेरि अहिलेको अवस्थामा यो सरकारले मात्रै संविधानको संरक्षण गर्न सक्छ, लोकतन्त्रलाई बचाउन सक्छ। केपी शर्मा ओलीले हाम्रो देशमा ध्वस्त पार्नुभयो, लोकतान्त्रिक विधि प्रक्रिया सबैलाई सिद्ध्याउन खोज्नु भएको थियो, मैले बचाएँ। अनि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न।
नेकपा एमाले इतिहासमा जुन प्रकारले अवसर प्राप्त गरेको थियो यसलाई सही ढङ्गले उपयोग गर्न सकेन। पार्टी अध्यक्षको हैसियतले, प्रधानमन्त्रीको हैसियतले प्रमुख जिम्मेवारीमा कमरेड केपी ओली हुनुहुन्थ्यो। त्यसपछि कमरेड झलनाथ माधव नेपाल वरिष्ठ नेताको हैसियतले जिम्मेवार हुनुहुन्थ्यो। हामीले यो ऐतिहासिक अवसरलाई सही ढङ्गले उपयोग गर्न सकेनौँ। हामीले समीक्षा गरौँला, जनतासँग हामीले, दाजुभाइ दिदीबहिनीहरूसँग हामीले आफ्ना कमीहरूलाई महसुस पनि गर्नु पर्दछ। तर म यति भन्न चाहन्छु कि विगतका अनेकन तिक्तताहरू, अनेकन कमीहरूलाई हामीले बिर्सिएर एउटा निश्चित समयमा समीक्षा गर्ने समझदारीका साथ हामी नयाँ ढङ्गले कसरी बढ्ने, आउँदा दिनहरूमा नेकपा एमालेलाई कुन प्रकारले अगाडि लाने भन्ने सवाल नै महत्त्वपूर्ण कुरा हो। जहाँसम्म अहिले शेरबहादुर देउपाजीले नेतृत्व गरेको सरकारले संविधानको रक्षा गर्छ भन्ने सन्दर्भ छ। हामीले यी सबै कुराहरू भविष्यलाई नै छाडिदिउँ, भविष्यले नै यी सबै कुराहरूको निर्क्योल गर्ला। जहाँसम्म सरकारमा सहभागी हुने माधव नेपाल झलनाथसम्म सहभागी हुने प्रश्न छ, हामी एकातिर एकताको प्रयत्न गरिरहेका छौँ, अर्कोतिर तपाईँले सरकारमा सहभागी हुने प्रश्न गरिरहनु भएको छ।
होइन, सहभागी गराउने जसरी भए पनि माधव कुमार नेपाल समूहलाई र झलनाथ खनाल समूहलाई चाहिँ सरकारमा सहभागी गराएर लाने रे क्या प्रधानमन्त्रीको भनाइ छ।
म त भन्छु कि सरकारमा सहभागी हुने यो प्रश्न स्वयंमै औचित्यपूर्ण देखिन्छ।
म जसरी पनि उहाँहरूलाई सरकारमा ल्याउँछु माधव कुमार नेपाल झलनाथ खनाल समूहलाई भनेर त शेरबहादुर देउवाले भनिसक्नु भएको छ त।
होइन, शेरबहादुर देउपाजी अहिले प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। उहाँको चाहना होला नेकपा एमालेलाई विभाजन गर्ने, माधव नेपाल र झलनाथ समूहलाई सहभागी बनाउने उहाँको चाहना होला। चाहना राख्ने कुरा स्वाभाविक हुन सक्ला, उहाँको हिसाबले उहाँले प्रयत्न गर्नु सक्नुहुन्छ। तर नेकपा एमाले एकताको लागि जुन प्रकारले अगाडि बढिरहेको छ, हामी पार्टी एकताको लागि जुन प्रकारले संवादमा निरन्तर लागिरहेका छौँ, आजको प्राथमिकता पार्टी एकता हो। नेकपा एमालेको एकताका सामुमा सरकारमा सहभागी हुने प्रश्न यो ज्यादै गौण विषय हो, यो सान्दर्भिक विषय होइन। यो विषयतिर म प्रवेशै गर्न चाहन्न।
त्यसमा सरकारमा सहभागी हुँदैन झलनाथ खनाल माधव कुमार नेपाल समूहका सांसदहरू सरकारमा जाँदैन, तपाईँ ठोक्का गर्न सक्नुहुन्छ?
एक प्रकारले भन्ने हो भने यो प्रश्न स्वयंमै अस्वाभाविक प्रश्न हो।
ठ्याक्कै भन्नुहोस्।
म फेरि पनि पटक पटक जोड दिएर भन्न चाहन्छु कि पार्टी एकताको प्रयत्न अगाडि बढिरहेको बेला कसरी सरकारमा सहभागी हुने प्रश्न आउन सक्छ? म तपाईँलाई नै प्रश्न सोध्न चाहन्छु, यो स्वाभाविक विषय हुन सक्छ?
होइन, 40% पुर्याएर पार्टी फुटाउने माधव कुमार नेपालले जिम्मेवारी लिनुभएको छ। केन्द्रीय समितिमा माधव कुमार नेपालको 40% छ नि त। फेरि
कुनै पनि हालतमा नेकपा एमालेको विभाजन हुँदैन, विभाजन सम्भव छैन। विभाजन कार्यकर्ता र आम नेपाली जनताको चाहना होइन। यसतर्फ नेकपा एमालेका कोही नेता कार्यकर्ताहरूको कदम अगाडि बढ्दैन।
त्यसो भए शेरबहादुर देउवाको नेतृत्व सरकारमा माधव कुमार नेपाल समूह जाँदैन, सहभागी हुँदैन,
असम्भव कुरा,
असम्भव कुरा।
असम्भव कुरा।
तर भित्रभित्रै छलफल भइरहेछ, तपाईँलाई थाहा छ?
छलफल होला, मन्त्री बन्ने चाहना पनि होला, विभाजन गर्ने प्रयत्नका साथ त्यस प्रकारले प्रस्ताव राख्ने, लोभ देखाउने प्रयत्न पनि भइरहेको होला। सतहभित्र अनेकन प्रकारका खेलहरू पनि होलान्। नेकपा एमालेको विभाजनको लागि विभिन्न शक्ति केन्द्रहरू क्रियाशील बनिरहेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न चाहने शक्तिहरू जुन प्रकारले क्रियाशील बनिरहेका छन्, स्वाभाविक रूपमा त्यसका तरङ्गहरू कुनै न कुनै हिसाबले सतहमा देखा पनि पर्न सक्दछन्। नेपालका पुँजीवादी पार्टीहरूभित्र आन्तरिक अन्तर्विरोध भयो भने त्यसको व्यवस्थापनमा विभिन्न शक्ति केन्द्रहरूले जुन प्रकारले सहयोग गर्छन् त्यसको ठिक विपरीत नेपालको कम्युनिस्ट आन्दोलनमा एकता देखा पर्यो भने त्यसको विभाजनको लागि विभिन्न शक्ति केन्द्रहरूले न्वारानदेखिको बल प्रयोग गर्छन्। यो प्रकारको अवस्था हाम्रो देशको राजनीतिमा छ, हिजो पनि थियो, आज पनि छ, भविष्यमा पनि छ। तर यस प्रकारका प्रयत्नहरूबाट आफूलाई सावधान बनाउँदै comrade KP Oli, comrade Jhalanath Khanal, comrade Madhav Nepal लगायतका अन्य नेताहरू र समग्र पार्टी पङ्क्ति नै सजग भएर नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, पार्टी जोगाउनको लागि, आम नेपाली जनताका चाहनाहरूलाई पुरा गर्नको लागि सामाजिक न्याय, समतामूलक समाज लगायतका हामीले आधारभूत वर्गको जीवनलाई माथि उठाउने गरी, जीवनलाई रूपान्तरण गर्ने गरी जुन प्रकारले प्रतिबद्धताहरू व्यक्त गरेका छौँ, यसलाई पुरा गर्ने गरी इमानका साथ हामी चल्न जरुरी छ। नेताहरूले इमान्दारिता व्यक्त गर्नुहुन्छ भन्ने नै मेरो विश्वास हो।
त्यसो भए जाँदा जाँदै अब अध्यक्ष को बन्ने त? माधव कुमार नेपाल बन्ने कि नबन्ने? उहाँलाई अधिकार दिने कि नदिने? पदवी भागभन्डा मिलाउने कि नमिलाउने?
होइन, च्यासलबाट पार्टी अध्यक्ष कमरेड केपी ओलीले माधव नेपाललाई अध्यक्ष प्रस्तावित गर्नुभएको छ। अध्यक्ष पदमा राखेर पार्टीको एकतालाई व्यवस्थापन गर्ने सन्दर्भमा उहाँले जुन प्रकारले सङ्केत गर्नुभएको छ, फेरि पनि पार्टीभित्र देखा परेको यो द्वन्द्वलाई, यो प्रकारको असहज परिस्थितिलाई हामीले कुनै न कुनै प्रकारले व्यवस्थापन गरेर एकता जोगाउन जरुरी छ। उहाँको अभिव्यक्तिले यही प्रकारले बाहिर आभास दिइरहेको।
त्यसो अध्यक्ष माधव कुमार नेपाललाई बनाउनु पर्छ भन्ने पक्षमा तपाईँको समूह छ।
होइन, comrade KP Oli, comrade Madhav Nepal लगायतका हाम्रा विभिन्न नेताहरू हुनुहुन्छ। विभिन्न नेताहरूको पृष्ठभूमि, योगदानलाई हामीले उचित व्यवस्थापनका साथ पार्टीलाई एकजुट बनाएर अगाडि बढ्न जरुरी छ। असामान्य अवस्थामा यस प्रकारका व्यवस्थापनहरू आवश्यक पनि पर्न सक्दछन्, तर स्वाभाविक सामान्य अवस्थामा फेरि पनि पार्टीलाई विधान विधिको दायराभित्र राख्दै पार्टीलाई संस्थागत प्रणालीद्वारा परिचालित गर्ने हिसाबले हामी सोच्न सकेनौँ भने अवश्य पनि पार्टीको एकता लामो समय जोगिँदैन। त्यसकारण पार्टी एकताको मुख्य आधार भनेको पार्टीलाई विचार र विधिको आधारमा सञ्चालन गर्ने कुरा नै एकताको मुख्य आधार हो। पार्टीको भविष्यलाई उज्जवल बनाउने हो भने नेताहरूले अवश्य पनि पार्टीका मर्यादाहरूलाई पालना गरेर जाने कुरामा सही ढङ्गले सोच्न जरुरी छ। यसरी नै पार्टीको भविष्य अगाडि बढ्ने।
Thank you so much Gokarna Bishtji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँलाई पनि।
Thank you so much. म केही समय विश्राम, विश्रामपछि फेरि आउनेछु।
कोरोना संक्रमितका लागि खुसीको खबर। कोरोना संक्रमण भएका र नभएकालाई समेत कोभिड-19 को बारेमा निशुल्क अनलाइन परामर्श सेवा उपलब्ध छ। विशेषज्ञ चिकित्सकबाट जुनसुकै बेला निशुल्क अनलाइन परामर्श लिनका लागि आजै हाम्रो डाक्टर एप डाउनलोड गर्नुहोस्। हाम्रो डाक्टर एप एन्ड्रोइड र आइओएस दुवैमा उपलब्ध छ। हाम्रो डाक्टर एप आजै डाउनलोड गरौँ, घरमै बसेर चिकित्सकसँग निशुल्क सल्लाह लियौँ। हात हातमा हाम्रो डाक्टर, साथ साथमा राम्रो डाक्टर।
बचत पनि गर्नुपर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौँ, राख्नुहुन्न भाका, गाउँ सहर जताततै प्रभु बैंकको शाखा, समृद्धिको सहयात्री प्रभु बैंक नै रोजौँ, बैंक रोज्दा आज होइन भोलिसम्म सोचौँ।
160 भन्दा बढी शाखा भएको प्रभु ब्याङ्कसँगै कारोबार गरौँ। प्रभु ब्याङ्क, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ।
छि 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 छि, हेर्नुहोस् न काका, हामीलाई त ठुलो समस्या पर्यो भने टोयलेट नै बन्द भएछ। मलाई त यो सेफ्टी ट्याङ्की नै भरिए जस्तो लाग्छ, कामै गरेको छैन, के गर्ने होला?
ए हो र, त्यसो भए सेफ्टी ट्याङ्की सफा गर्न मलमूत्र बोक्ने ट्याङ्करलाई बोलाएर प्रशोधन केन्द्रमा पठाऊ। प्रशोधन केन्द्रमा यो मलमूत्रलाई प्रशोधन गरेर प्राङ्गारिक मल, ग्यास र सिँचाइका लागि पानी प्राप्त गर्न सकिन्छ। यस्तो मल र पानीमा नाइट्रोजन र फस्फोरस धेरै हुने भएकाले तरकारी र फलफुल उत्पादनका लागि धेरै उपयोगी हुन्छ।
ए हो र, हुन्छ काका, म अहिले नै ट्याङ्करलाई बोलाएर प्रशोधन केन्द्रमा पठाउँछु।
हो, सबैले घर घरमा सेफ्टी ट्याङ्की बनाउनु पर्छ अनि ट्याङ्कीको नियमित सरसफाई गर्नुपर्छ। ट्याङ्की भरिएपछि मलमूत्र बोक्ने ट्याङ्कर बोलाई प्रशोधन केन्द्रमा लगेर मल, ग्यास र सिँचाइका लागि पानी प्राप्त गर्न सकिन्छ।
सार्वजनिक हितका लागि बिल एन्ड मेलिना गेट्स फाउन्डेसनको सहयोग र एन्फोसँगको सहकार्यमा Society of Public Health Engineers Nepal.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, डिसोम फाइबर नेट।
यतिखेर हाम्रो बिचमा शिक्षाविद डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। डाक्टर साहब,
नमस्कार। हजुर,
आज गुरु पूर्णिमा, आज यसको महत्त्व र प्रभाव हाम्रो देशमा कति छ बताउनुहोस् त।
गजबको कुरा ल्याउनु भयो। वास्तवमा गुरु पूर्णिमा कस्तो रहेछ भनेर भनेदेखि वैदिक हिसाबबाट हेर्दाखेरि आचार्यबाट सुरु भएको रहेछ। उनीहरूकै घरमा गएर पढ्ने हो भनेपछि बच्चा चाहिँ नि बच्चा र गुरुको बिचको बाउआमा र छोराछोरीको बिचको सम्बन्ध हुनुपर्छ भन्ने चिन्तनबाट आएको रहेछ। त्यसलाई हेऱ्यो भनेदेखि उपनिषदमा पुगेपछि छान्दोग्य उपनिषदमा भृगुवल्लीमा पुगिसकेपछि चाहिँ नि फेरि त्यो अर्को किसिमको चिन्तन आएछ। त्यसले के गर्दो रहेछ भने विज्ञतासँग लगाएर जोड्न पर्छ है, किनभने शिक्षक भने गुरु भनेर भनेको त्यो विज्ञता दिन सक्ने किसिमको तागत हो भनेर भन्ने किसिमको आउँदो रहेछ। जब तन्त्रशास्त्र र मन्त्रशास्त्रको किसिमको कुराकानी आउँछ त्यहाँनिर पुगिसकेपछि चाहिँ के आउँदो रहेछ भने गुरु त त्यस्तो मान्छे हुँदो रहेछ धरोहर, जसले ठाउँमा पुर्याइदिन सक्छ भन्ने किसिमको विश्वास आउँदो रहेछ। जब योग आउँछ, योगको कुराकानी आइसके पतञ्जलि आइसकेपछि त यति धेरै व्यापक हुँदो रहेछ कि त्यसले के भन्दो रहेछ भनेर भन्दाखेरि ल है अब त हामीले चाहिँ यो गुरुलाई पछि लागेनौँ भने हाम्रो खैरियत छैन भनेर भन्ने हुँदो रहेछ। त्यसरी हेर्दाखेरि चाहिँ नि अब के हो भने हामी मन्जिलसम्म पुर्याउन सक्ने तागत भएका मान्छेहरू छौँ भनेदेखि हामीले ठिक ठाउँमा लान सक्ने रहेछौँ। गुरुको सम्बन्ध त्यसरी देखिँदो रहेछ। पुर्याउन सकिँदैन भने दो बाटोमा लगेर तिमी छाना भनेर भन्नु पर्दो रहेछ। होइन, हामी त्यो न त्यो किनारासम्म पुर्याउन सक्छौँ न चाहिँ नि बहु कुराहरू चाहिँ देखाउन सक्छौँ भनेदेखि गुरुको गुरुत्व स्वीकार्न सक्ने अवस्था हामीसँग हुँदो रहेनछ। मलाई लाग्छ अहिलेको सन्दर्भ त्यसरी होला।
होइन डाक्टर विद्यानाथ कोइराला, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हामीले गुरुको कुरा गर्दाखेरि अब मलाई शिक्षा दीक्षा दिने गुरुलाई मैले गुरु मान्ने कि मलाई काम दिने क्या, मलाई बाटो देखाइदिने, यो ठाउँमा जानु पर्यो, त्यो ठाउँमा जानु पर्यो, तपाईँले यो काम गर्नु पर्यो, फलानुसँग तपाईँले मित्रता सम्बन्ध राख्नु पर्यो भनेर भन्ने मान्छेलाई मैले चाहिँ गुरु मान्ने कि मलाई बाल्यकालमा पढाउने, मलाई शिक्षा दीक्षा सिकाउनेलाई मान्ने? यसको परिभाषा जस्तो मलाई कर्मतिर खटाउने मान्छे पनि छ नि त होइन।
हजुर, अर्को अप्ठ्यारो
ऋषि धमलाले अब पत्रकारिता गर्नुपर्छ भनेर पत्रकारिता क्षेत्रमा ल्याउनेलाई मैले गुरु मान्ने कि मलाई चाहिँ शिक्षा दिने स्कुलमा त्यसलाई गुरु मान्ने मैले?
ठिक भन्नु कसलाई भन्ने? वास्तवमा दत्तात्रेयको चिन्तन बोकेर ल्यायो भने तपाईँको उत्तर ठ्याक्कै आउँदो रहेछ। दत्तात्रेयले के भन्दा रहेछन् भनेदेखि त्यसले के सिकायो मलाई थाहा छैन, तर मैले के सिकेँ त्यो चाहिँ मेरो निम्ति गुरु हो। जस्तो दत्तात्रेयको निम्ति एउटा सानी बच्ची गुरु हो, किनभनेदेखि चाहिँ नि उनले के गरियो भनेर भन्दाखेरि चुरा हातमा भरि लागेछ, चुरा धेरै लाउँदाखेरि चाहिँ बज्दो रहेछ छ्याङ्ग्रै छ्याङ्ग्रै। त्यसै गरेर चाहिँ एउटा मात्रै लाएर चाहिँ त्यो मुसलले धान कुट्दाखेरि चाहिँ नि उनले के थाहा पायो भन्दा ओहो, ध्यान गर्न त एक्लै पो चाहिँदो रहेछ त, हल्ला गर्न मात्रै समूह चाहिँदो रहेछ। यो किसिमको कुरो आत्मानुभूति भयो दत्तात्रेयलाई। त्यसले गर्दाखेरि उनले त्यो बच्चीलाई गुरु माने, तर गुरु चाहिँ नि बच्चीले म गुरु हुँ भनेर भन्ने दाबी गरिनन्। त्यसो भनेपछि तपाईँको निम्ति वा मेरो निम्ति कोही पहिले पढाउने शिक्षकलाई गुरु भन्दा किन भन्दो रहेछ मान्छेले भने त्यसबाट मैले यो सिकेँ भने भन्न सकिने भयो। गुरुले दाबी गर्ने होइन कि विद्यार्थीले दाबी गर्ने किसिमको विषयवस्तु हो। उहाँको चिन्तनबाट मैले यो सिकेँ, त्यसैले म फलानालाई गुरु मान्छु। त्यसैले सबै शिक्षक गुरु होइनन्, हुन पनि सक्दैनन् जिन्दगीमा।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ, जस्तो मनैबाट सम्मान हुँदैन गुरुहरूको, के कारणले हामी कहाँ चुक्यौँ? हाम्रो देशको अहिलेको कुरा गरेको मैले, मलाई तपाईँले शिक्षा दीक्षा दिनुभयो, मलाई पढाउनु भयो, मलाई तपाईँले एउटा बाटोमा चाहिँ असल मार्गमा डोर्याउनु भयो, तर मैले तपाईँको सम्मान गर्न सकिनँ नि त, किन, के कारणले?
ठिक हो। त्यसको मुख्य कारण के लाग्छ भनेर भने त्यसको गुरुत्व नै छैन। त्यसले के गर्यो भने किताब पढायो तर गुरुत्व सिकाएन। बच्चाले खोजेको कुरा वा विद्यार्थीले खोजेको कुरा वा आफ्नो शिष्यले खोजेको कुरा, शिष्यहरू जे जे जसले खोजेको कुराकानी दिन सकेन। त्यसले गर्दाखेरि उसको भित्रैबाट आएन। त्यो भनेपछि ऊ गुरु नै होइन, शिक्षक हो। शिक्षक भनेको वृत्तज भन्छन्। वृत्तज भनेर भनेको तलब लिएर पढाउने मान्छे हो। तर त्यसले मलाई जिन्दगीमा प्रभाव पारेन, त्यसैले मलाई श्रद्धा आएन। अब जसले मलाई जिन्दगीमा प्रभाव पार्यो त्यो मान्छेले धेरै पढा पनि हुन सक्दैन। बाटोमा भेट्ने कोही मान्छे पनि मेरो निम्ति जिन्दगीभरिको गुरु हुन सक्छ। त्यसैले गर्दाखेरि उसले मेरो जिन्दगीमा परिवर्तन ल्याउन सकेन भने त्यो मान्छे गुरु होइन। तर जसले परिवर्तन ल्याउन सक्यो त्यो चाहिँ नि मेरो निम्ति गुरु हो। त्यसैले सबै शिक्षक पढाउने शिक्षकहरू गुरु होइनन्।
तपाईँलाई राम्रोसँग थाहा छ, अब तपाईँ त अध्ययनशील व्यक्ति पनि हो, जस्तो हाम्रो देशमा मात्रै होइन विश्वमै म भन्छु होइन, गुरुलाई हामीले जसरी सम्मान गर्नुपर्थ्यो त्यो गर्न सकेका छैनौँ। म त खुलेर भन्छु, सुन्नुहोस् है, मैले पनि कमी कमजोरी गरेको होला। अहिले यो कार्यक्रम सुनिरहँदाखेरि देशभरिका जनताहरूले पनि तपाईँको जुन अभिव्यक्ति सुनिरहँदाखेरि गुरुको परिभाषा, गुरुको सम्मान, गुरुलाई दिन सक्ने हामीले चाहिँ आधार हामी कहाँ चुकेका छौँ, अनुशासन हाम्रो समाजमा कति छ आज होइन, हामीले पाएका शिक्षाले छ नि साँच्चीकै हामीलाई अनुशासित बनाएको छ कि छैन विद्यानाथ कोइरालाजी, त्यतातिर पनि हामीले चाहिँ अब बहसको विषय चाहिँ केन्द्रित गर्नुपर्छ। जस्तो परापूर्वकालमा चाहिँ गुरु भन्ने बित्तिकै गायत्री मन्त्र सिकाउने, दीक्षा दिने, धनुबाण सिकाउने मानिन्थ्यो, तर अहिले आएर गुरुको परिभाषा त विशाल भएको छ।
अहिले कसरी बुझ्दाखेरि जाति होला भने हिजोका गुरुले ब्रह्म सिकाए। ब्रह्म भनेको ब्रह्मको ऊर्जा वा ब्रह्माण्डीय ऊर्जाको र हाम्रो बीचको सहसम्बन्ध छ। हामी चाहिँ त्यही ऊर्जाबाट जन्मेका हौँ, त्यही ऊर्जामा गएर टुङ्गिने हौँ भन्ने किसिमको चिन्तन सिकाएका हुनाले उनलाई गुरु भने हो। त्यो बेलाको गुरुको गुरुत्व भनेर भनेको जिन्दगीलाई मुक्त गर्न सक्ने कुराकानी वा चाहिँ यो सांसारिक मोह जसलाई भन्छन् त्यो मोहभन्दा माथि उठ्न सक्ने मान्छे मात्रै गुरु हुन्थ्यो। त्यो सबै गुरु हुँदैन थियो वास्तवमा। त्यो किसिमको तागत हो। त्यो कुरो योगबाट गए पनि, मन्त्रबाट गए पनि, तन्त्रबाट गए पनि वा एउटा त्यो किसिमको कुरोलाई गुरु मान्थे। दोस्रो गुरु कहाँनिर मान्थे भनेर भनेदेखि त्यो राजकाज चलाउने किसिमको तरिका, जस्तो वाल्मीकिलाई अथवा सान्दीपनि गुरुको कुरोकानी अथवा चाहिँ कृष्णले चाहिँ जुन किसिमको हिसाबले चाहिँ गुरुत्वको कुरोकानी सिकाए, त्योले के गर्थ्यो भने जिन्दगीको कायापलट गरिदिन्थ्यो, माने वस्तुलाई सञ्चालन गर्न सक्ने तागतलाई चाहिँ दिन्थ्यो। यो दुईटा तागतले गर्दाखेरि मान्छेले त्यसलाई गुरु मान्थे। अब चाहिँ नि गुरु मान्नलाई गाह्रो किन भएको भने हामीसँग त्यो गुरुत्व नै छैन, त्यो ग्राभिटी भन्छ नि जसलाई, त्यो ओज तागत नभएको कारणले गर्दाखेरि सबैलाई गुरु मान्न सक्ने हैसियत अब न विद्यार्थीसँग हुन्छ। र फेरि विषयवस्तुको गहिराईको ढङ्गबाट हेऱ्यो भनेदेखि अहिले कम्प्युटर गुरु।
होइन, गुरुलाई बिर्सन थाले विद्यार्थीहरूले पनि, सबैले गुरुलाई बिर्सन थाले। किनभने आज म जुन ठाउँमा छु नि, डाक्टर विद्यानाथ कोइराला, मलाई पत्रकारितामा ल्याउने जीवेन्द्र सिंह फोडा हो।
हजुर हजुर
मैले उहाँलाई जहिले पनि गुरु मान्छु, किन भन्दाखेरि म पत्रकारितामा आएँ, मलाई उहाँले पत्रकारितामा डोर्याएर ल्याउनु भयो
हजुर, एकदम ठिक हो, ठिक
होइन। त्यो किसिमको मैले सम्मान गर्न सकिनँ भने त मेरो औचित्य के रहेर समाजमा?
होइन। त्यसो भन्दा पनि मैले चाहिँ कसरी भनेको भनेदेखि नि व्यक्तिले अनुभूति प्राप्त गरेर मैले उहाँलाई गुरु माने है, उहाँले मलाई साँच्चै दिनुभयो भने चाहिँ धेरैवटा गुरु मध्येकै एउटा गुरु मेरो निम्ति ठिक हो भन्ने किसिमको कुरोकानी अबको समाजले बुझ्यो। किनभने विषयवस्तु त म कम्प्युटरमा हेरेर पनि थाहा पाउँछु, कम्प्युटर महागुरु भइसक्यो। अब तर त्यसले मलाई जिन्दगीलाई परिवर्तन गरिदियो भने त्यसलाई मात्रै गुरु मान्छु भनेर भने चाहिँ अबको केटाकेटीले सबैलाई गुरु मान्दैन, मान्न पनि सक्दैन, मान्नु पनि हुँदैन। सबै शिक्षकहरूले म वा प्राध्यापकहरूले म गुरु हुँ भनेर भन्ने गफ गर्नु पनि काम बेकारको कुराकानी हो।
त्यो गुरु भनेर भनेको त विद्यार्थीको वा चेला चेलीको दिमागमा बस्नु पर्यो, जसले गर्दाखेरि परिवर्तन ल्याउनु पर्यो। जस्तो तपाईँले भन्नुभयो नि, ऋषि धमलालाई यो परिस्थितिमा पुर्याउनको निम्ति जो मान्छेले योगदान दियो त्यसलाई तपाईँले नमन गर्नुहुन्छ, तर सबैलाई त गर्नु पर्दैन। यो किसिमको ढङ्गमा अब चाहिँ समाज गएको छ र समाजले सही बुझेको छ भनेर भन्ने मैले देख्छु। त्यो मानेमा सबैलाई सम्मान गर्दैनन्, किनभने सबैबाट मान्छे प्रभावित नहुन सक्छ।
Thank you so much doctor Vidyanath Koirala, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्व, आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु।
मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त।
हस्त नमस्कार।